युट्युब भ्लगमा, मेरो भ्लगमा। अनि आज चाहिँ म तपाईँहरूलाई स्कुल गएको देखाउने छु। अब म स्कुल जानु अब रेडी हुनेछु। भाइहरू चाहिँ अब गइसकेको, भाइ दिदीको छोराहरू चाहिँ स्कुल गइसक्यो, अब म बाँकी छु। अनि मैले कपालहरू कोरेर ड्रेसहरू लगाइसकेपछि ट्र्याक सुट, आज शुक्रबार हो, अनि अब आज शुक्रबार हो, अनि नयाँ यो लाउनुपर्छ, ट्रेक लाउनुपर्छ। अनि लाउँदैछु। अनि कपालहरू कोर्ने बाँकी छ, हेर्दै गर्नु होला मेरो भ्लग आज कस्तो हुन्छ। अनि साथीहरूसँग अब यहाँ चाहिँ म खिच्दिनँ, अनिदेखि साथीहरू चाहिँ उताबाट त्यो भन्छ पर पर्खिने गर्छ, अनिदेखि उनीहरूसँग म जान्छु। साथीहरूसँग पर्खिन्छ कि पर्खिँदैन, पर्खिन्छ भने उनीहरूसँग जान्छु, पर्खिन भने म आफै बनाउँदै जान्छु। गाइजहरू, आज मैले फोन लाँदैछु, किन तपाईँले कि लगेको दिन लानु दिन्छ र स्कुल भन्नुहुन्छ होला, तर के भयो भने चाहिँ आज मेरो उताबाट सामान आउँदैछ, अनि त्यो रिसिभ पनि गर्नुपर्छ, फोन त्यहाँ गर्नुहुन्छ होला, अनि त्यो काउन्टरमा छोडिराख्नु भनेर भन्नुपर्ने छ। त्यहाँ आइसक्यो होला, उताबाट गाउँबाट आइसक्यो होला सामान चाहिँ। म स्कुल जाँदैछु, अब 9 बजिसक्यो, कतिखेर आउँछ, आएको छ भएको छैन त्यो पनि थाहा भएन भरे। अनि काउन्टरमा त फोन गर्नुहुन्छ होला, त्यहाँ काउन्टरमा छोडिराख्नु भन्नुपर्ने छ फेरि भनेर आज चाहिँ बोकिराख्नु पऱ्यो फोन भनेर लाँदैछु गाइजहरू। आज मात्र लगेको, तर मैले फोन लानु चाहिँ दिनुहुन्न, फोन स्कुल लानु दिनुहुन्न, खोज्नुहुन्छ, तर मैले लाँदै। अब म चाहिँ रेडी हुने चाहिँ गाइजहरू, कपाल बाँध्नुपर्छ र मलाई त यहाँ झ्याउै लाग्छ हौ। मेरो कपाल यस्तो बाँध्नु ऐना हेर्दै बाँध्नुपर्छ, नभए त बिग्रिजान्छ र भनेर। तर म चाहिँ खासै बाँध्नु आउँदैन, यहाँ माथि बाँध्नुपर्छ। हतारको बेला सस्ने पतार छु, बामा भित्रै लान्छु, तर कसैलाई नभनी। उहाँ छैन भने भए भित्र लान्छु म, भित्रै लग्यो भने। तर म फोन चाहिँ प्रयोग गर्ने छैन, चलाउने छैन भित्र लगेपछि, स्कुलको नियममै बस्छु। म त फोन खोज्नु भए म भन्छु म्यामलाई, म भन्दिनँ। उहाँ गेटमा हुनुहुन्न भने चाहिँ एकचोटि त्यो गर्नु स्कुल। हेर्दै गर्नु होला गाइस, यहाँ म चाहिँ अब कपाल बाँध्दैछु, कपाल बाँध्नु पनि। गाइजहरू, म रेडी भइसकेँ। अब मेरो सर्टिफिकेटहरू पनि लानुपर्ने छ, मेरो सर्टिफिकेटहरू। अनि सर्टिफिकेटहरू लगेर जानुपर्ने छ। अब कति समय डेट पनि हुन्छ, सर्टिफिकेट बुझाउनै पर्ने, अनि बुझाएर फेरि ल्याउनु पर्ने छ, फेरि दिनुहुन्छ मेरो सर्टिफिकेट लगेर बुझाउने। यहाँभित्र छ मेरो सर्टिफिकेट चाहिँ। अनि साथीहरूसँग अब साथीहरू तल पर्खिन्छ कि पर्खिँदैन, कति 8 9:14 भइसक्यो, उनीहरू कति 21-22तिरमा जान्छ होला ढिलो। अनि अब म पनि जान्छु, हेर्दै गर्नु होला यो भ्लग, म तपाईँहरूलाई बाटोमा पनि भन्छु। अनि म चाहिँ किन फोन लगेको भने तपाईँलाई बाटोहरूको पनि हिँड्दै गरेको देखाउँछु। किन मैले लगेको भने अब तपाईँ अब उता गाउँबाट अब सामानहरू आउँदैछ, अनिदेखि त्यहाँ फोन गर्नुहुन्छ होला, अनिदेखि दिदीले भन्नुहुन्छ बोकिराख्नु साथमा फोन चाहिँ भनेर गर्नु सक्नुहुन्छ। अनि बाटोतिर फोन गर्नुभयो भने अब तल काउन्टरमै छोडिराख्नु भन्छु। अनि लान्छु फोन पनि, अनि भ्लग पनि अलिअलि बनाउनु पऱ्यो भनेर मैले स्टार्ट गरेको। गाइजहरू, म चाहिँ रेडी पनि भइसकेँ, हेर्न सक्नुहुन्छ। यो जुत्ता रेडी पनि भइसक्यो। कपालहरू यस्तो गरेर म चाहिँ बाँध्छु सधैँ। अनिदेखि अब स्कुल जान्छु, हेर्दै गर्नु होला। गाइजहरू, अब म चाहिँ स्कुल अब जानु लागेको, कपाल पनि यस्तो बाङ्गो टिङ्गो भइहाल्यो होस्। अनि गाइजहरू, हेर्दै गर्नु होला भ्लग चाहिँ हेर्दै गर्नु होला भन्दै अब म चाहिँ हिँड्छु। तर म बाटोतिर चाहिँ खिच्दिनँ गाइजहरू। एकजना साथी छ होला, साथीहरूसँग मात्रै खिच्छु। तर बाटोमा चाहिँ लाज लाग्छ कि किन लाज लाज लाग्छ, सरम लाग्छ। अनि त्यसपछि म एकैचोटि म चाहिँ खिच्छु, साथीहरूसँग चाहिँ खिच्छु, हेर्दै गर्नु होला। साथीहरू चाहिँ गइसकेछ गाइजहरू, म मात्रै एक्लै। अनिदेखि अब घर आउँदाखेरि खिच्छु होला गाइजहरू, लाज लाग्छ, पछि मान्छेहरू पनि हिँड्दैछ नि त पछाडि अगाडि। अनि भरे मात्र खिच्छु होला गाइजहरू, हेर्दै गर्नु होला मेरो भ्लग कस्तो भयो।
साथीहरू त कस्तो आएको रहेछ, अगाडि गइरहेछ सबै। म ढिलो आएँ नि त, अन्त सबै काम घरमा गर्नुपर्छ, अनि सबै कामहरू घरमा गर्नुपर्छ गाइजहरू। अनि त्यसपछि धाराहरू गरेर आएको, अनि कपालहरू बार्नु पनि ढिलो भइसक्यो। उनीहरू चाहिँ कोही भएर कपाल बार्दैन नि त, अनि कपाल बारेन, त्यो त्यतिकै छोडेर आउँछ। अन्त कपाल बार्छु, कराउनु हुन्छ नि त, अनि छिर्नु दिनु हुँदैन गेटभित्र अनि स्कुलभित्र। म मात्र पऱ्यो साथी, एक्लै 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 परेँ, के गर्नु। मान्छे पनि रहेछ अगाडि, लाज लागेर उस्तै। त्यो हेर्नु म आफै हिँडेँ अब। कति बज्यो? My God, 9:45 भएछ। यसो घाममा फेरि घाम हामीलाई फेरि राख्नुहुन्छ गाइजहरू। घाममा पनि म एक्लै छु, लाज लाग्यो। लाज लागेर मैले छाताले छेक्दै गर्छु। यो म मात्र एक्लो छु गाइजहरू, हेर्नु सक्नुहुन्छ। साथीहरू चाहिँ सबै गएको छ कि गाइजहरू सबै उनीहरू चाहिँ गएको छ। म ढिलो आएँ नि त अलिक। अब म तल्लो बाटो आएको, घुम्ती छ, घुम्नुपर्छ। अनि दस त्यहाँदेखि घुम्ती छ, अप्ठ्यारो बाटोहरू नै। उनीहरू चाहिँ अगाडि गएछ भने कस्तो खालको रहेछ। एक्लै जानु पर्छ। हाम्रो स्कुलको बस गयो गाइजहरू, भर्खर हाम्रो स्कुलको बस गयो। हेर्दै गर्नु होला यो भ्लग। अब यहाँबाट स्कुलदेखि आउँदाखेरि मात्र खिच्छु होला। र गाइज, म चाहिँ निस्किसकेको।
आसान भएछ नानी, आसान भाइ चाहिँ आसान भएछ।
रोशन चाहिँ अनि अब म चाहिँ घर जाँदैछु गाइजहरू ल। अनि म चाहिँ जाँदैछु गाइजहरू, फेरि ए म चाहिँ जाँदैछु घरतिर। मान्छेले पनि लाज लाग्छ र हेर्छ। अनि बाबुहरूले
पहिलोचोटि भ्लग बनाउनु भएको।
हो त।
होइन त, फोटो हालेर बना।
यो त तल जस्तो।
अन्त यत्तिकै धाक लगाएको हो, गफ लगाएको कि।
कस्तो खालको छ कि हामी चाहिँ जाँदैछौँ ओइ त ऊपर।
मेरो अस्मिता दिदीले 10 रुपियाँ पैसा लगाएको कहिले दिन्छ यार?
अस्मिताले 10 रुपियाँ लागेको थियो अरे।
अनि कहिले दिन्छ नि?
होइन राजु, के उ गर्नको लागि ल।
हो कि हो?
रोशन भाइ हिँड्दैछ यहाँ चाहिँ। रोशन भाइ हामी सँगै एउटै क्लासमा हो। रोशन भाइसँग हामी एउटै स्कुलबाट आएको।
होइन होइन, मलाई चाहिँ स्कुलबाट आएको।
एउटै स्कुलबाट आएको रोशन भाइसँग।
स्कुल कति प्रकार?
गाइजहरू, म चाहिँ हिँड्दैछु, रोशन भाइलाई देखेको छु त्यहाँ चाहिँ।
त्यही हाम्रो स्कुल जाने बाटो हो। यो हाम्रो रविना दिदी कम त अल्छी छैन आजकल। यता चाहिँ मकै बारी छ है गाइस। माथि हाम्रो इन्टरनेसनल फुटबल खेलाडी साम्बा हुनुहुन्छ। हेर्नुहोस् गाइस, यहाँ चाहिँ साम्बा छ।
गाइजहरू, म चाहिँ हिँड्दैछु यहाँ।
ओ, हाम्रो रविना दिदी चाहिँ रेफ्री है।
एक भारी छ मेरो ब्याग चाहिँ। तर तपाईँहरूले किन बनाएको भ्लग भन्नुहुन्छ होला। अब भोलि अब भोलि शुक्रबार र शनिबार छ, त्यसैले मैले बनाएको।
फटा मान्छे।
भोलि गर्दै अब 2 दिन बिदा छ नि, 2 दिन बिदा छ, अनि त्यसपछि गरेको है मैले भ्लग बनाएको।
यो ठाउँको नाम के हो? ओहो, रविना दिदीको छोराको के छ खालको यसो स्माइल गर्दा भाइ।
गाइज, रोशन भाइलाई मैले खिच्नु लगाएको है।
हेलो गाइस, मैले थोप्रा जस्तो छ।
राम्रो छ रोशन भाइको थोप्रा।
म चाहिँ लाखे नाच्दा नि मलाई दारको के भन्छ, त्यो दारेको मुकुट हुन्छ त, हो त्यसको चाहिँ जरुरतै पर्दैन क्या।
हो, यो सल्लाह दिएको भने चाहिँ हाम्रो गाउँको यात्रा छ गाई चाहिँ मलाई सल्लाह घरी हाम्रो मासतिर अन्त लेकतिर सल्लाह। अनि आज मैले चाहिँ
खतरा गर्दा खुट्टै दुख्छ नि यार।
मान्छेहरू चाहिँ अब म चाहिँ अफ गर्छु गाइजहरू, हेर्दै गर्नु होला। छ मैले भिडियो गर्नु बित्तिकै यो झिउकुना कराइहाल्यो, रोकिहाल्यो क्या यो झिउकुनाको यो
किनकि रविना दिदी त मेकअपै
झेउको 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 के अरे यसको नाम सुन्यो भने चाहिँ मलाई हाम्रो गाउँको याद आउँछ है।
ठोकुरी।
म चाहिँ किन भ्लग बनाएको भने नि स्पष्ट भन्छु, भोलि शनिबार हो अनि पर्सि आइतबार पनि बिदा 2 दिन छ। अनि बस्छु, यो भ्लग पनि एडिट गरेर बस्छु अनि भनेर मैले बनाएको गाइजहरू।
हेलो सामा दिदी,
म चाहिँ अब राख्छु होइन, थुप्रो मान्छेहरू आउँदैछ र लाज लाग्छ अब एउटा।
हाम्रो सामनेमा देखाउनु
हाम्रो यो पर हुनुहुन्छ मेलिना सिस,
इन्टरनेसनल फुटबल खेलाडी मेलिना कार्की,
मेलिना गायिका अरे। हाम्रो गायिका दिदी चाहिँ नबनाउने नबनाउनु मेरो है।
कसको मोबाइल हो?
हाम्रो गायक दिदी फुटबल खेलाडी सामानी हो।
मेलिना चाहिँ गायिका, मेलिना राई चाहिँ गायिका हो, तर ऊ चाहिँ ऊ पनि ऊ त्यसको डुप्लिकेट हो।
एक गीत गाइदिनु।
उहाँ खतरा गाउनुहुन्छ स्कुलमा पनि। ओइ पछाडि पनि क्लास
सिक्छ नि
कस्तो खालको छ क्या त्यो। हामी चाहिँ यहाँ मेरो साथी हुनुहुन्छ मेलिना राई, राई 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 मात्र मेरो क्या मेलिना, मेरो मेलिना साथी हाम्रो क्लासको।
हेलो पढ्नु छैन राख्नु नि गायक त।
अब म चाहिँ राख्छु गाइजहरू। भन्छु
ए रोशनले आजकल त के साह्रो गोरो भएको हौ? के लगाएर आउँछ रोशन? पक्का हजुरआमाको
म त हजुरआमाको लिपस्टिक लगाएर हिँड्छु अनि के भन्छ नि त, के के हुन्छ अब त मेकअपको छ
लाली
फेलिन।
के लाउँछ अरे मेलिनाले भन्नु गाइजहरू डोको न।
क्या बोलौँ,
के बोल बोल न।
के भन्नु, के भन्नु,
के अनि के के पर्यो आज चाहिँ है तिमीले?
आज एकदम के भन्नु,
मैले चाहिँ गर्मी भएर हेर नि तराफतिर बसेको।
एउटा पङ्खा किन्दा हुन्छ त।
के टाउकोमा बाँधेर हिँड्नु भन्छ।
होइन,
राख्छु म त गाइजहरू। हेलो, सामान चाहिँ परमा छोडिराखेको छ अरे देउरालीमा, अघि बिहान आएको सामान। अनि अब म त्यहीँ जान्छु ल्याउनुको लागि, हेर्दै गर्नु होला। देउरालीमा छ अरे मेरो सामान चाहिँ गाइजहरू। अब म त्यसै जान्छु सामान ल्याउनु, रोशन भाइसँगै जाँदैछु। उता रोशनहरूको पनि देउराली परतिर अलिक, हाम्रो चाहिँ वरतिर कोठा, उनीहरूको परतिर हो। म चाहिँ जाँदैछु, हेर्दै गर्नु होला। मेरो छाता त्यस्तो छ छोटो। सामान कहाँको सामान के को सामान भन्नु सोध्नु थाल्छ। मेरो छैन पैसा ब्यालेन्सै सकियो त्यो दाइले गरेर। उहाँहरू अलिक थुप्रो अब सामानहरू होला अनि अलिक भन्नुभयो होला क्या। अनिदेखि कहाँको सामान के सामान भन्नुहुन्छ। अब जाँदैछु गाइजहरू सामान ल्याउनु म देउरालीबाट। अनि र के सामान आएछ तपाईँहरूलाई देखाउने छु यो भ्लगमा। हाम्रो साथीहरू चाहिँ कमेडीवाला थियो, उताबाट उनीहरू चाहिँ जान्छ पर, परै भयो उनीहरूको घर जाने, परबाट उँधो झर्छ, हामी यता तेर्सो तेर्सो जान्छौँ गाइजहरू।
हाम्रो
गाइजहरू हाम्रो बस मैले किन रोकेको भने हाम्रो बस पछाडि, हाम्रो पछाडि बस आउँदै थियो, डाँडा काटिसक्यो,
बस डाँडा काटिसक्यो गाइस। हाम्रो रविना दिदी चाहिँ यस्तो लजालु छ कि
हावा चलिरहेछ सर।
म त उडाउँछ कि यार,
रोशन भाइलाई उडाएर एकाचोटि घर पुऱ्याइदिन्छ होला रोशन भाइको घर।
कमसेकम उड्यो भने त हिँड्नु त पर्दैन हो, कति उड्छ पछाडि लान्छ कि हो।
अब भाइ किन भयो, भाइ चाहिँ मेरो रोशन 1-2-3 महिनाले जेठो कान्छो गाइजहरू, 3 महिनाले जेठो कान्छो हो। अनि म चाहिँ भाइ भन्नु बोलाउँछु उसलाई। मान्छेले हेर्नु रोशन हिँड्दैछ गाइजहरू, रोशन भाइ चाहिँ यहाँ, रोशन भाइ। अब रोशन भाइको त घर आउँछ नि अब। यसो त्यसै रोशन भाइ चाहिँ लाजालु छ क्या, एकदम लाजालु। गाइजहरू पानी परेछ यहाँ चाहिँ, मेरो जुत्ता पनि भिजिसक्यो पानी परेर, खतमै छ सबै। मेरो जुत्ताहरू पनि भिजिसक्यो पानी परेर। के साह्रो पानी, देउराली चोक खुकुरी। के साह्रो परेको, मेरो खुट्टा नै सबै लुत्रुक भिजिसक्यो है। ए, अब तपाईँलाई एकैचोटि घर गएको मैले खिचेँ गाइजहरू। पानी चाहिँ हेर्नु सक्नुहुन्छ, खतरा परेको पानी परेछ भाइ। के भयो भाइ? गेम खेल्दै रहेछ। पानी परेर म भिजिने गयो म त। खै त भाइ? गाइजहरू नि झोला भिजेर पानी परेर केही छैन। यस्तो छ क्या। भिजिगयो। मैले त यो सामान ल्याउनु गएको गाइजहरू। यो घिउ गाइजहरू होइन, मैले तपाईँले यो फोन चाहिँ किन अनि अलिक लानु रिसमा भन्नुहुन्छ होला। यो फोन चाहिँ मैले सरलाई दिएको थिएँ, यता काम पनि थियो आज मेरो, यता यो सामान आउने थियो, यो घिउ आउने थियो सामान। अन्त काउन्टरमा त छोडिदिनु भन्नुभयो, अनि फोनै गर्नु भएन। अनि मैले घरमा आउँदाखेरि फोन गरेँ, घरमा ए एकदम पर बाटो आइपुगेपछि आएर फोन गरेँ, अनि कस्तो सामान भन्नुभयो। अनि उताबाट यो सामान ल्याइदिएको छु भनेर भने, अनि उहाँले त्यहाँ छोडिएको छ भन्नुभयो। अनि म गएँ अनि लिएर आएँ। त्यो म चाहिँ ठ्याक्कै घर स्कुल पुग्न आँटेको बेला सरहरू आइपुग्नु भयो। अनिदेखि अनि सर भित्र फोन आज मेरो आवश्यक थियो फोन, अनिदेखि लिएर आएको छु भन्यो। अनि फोन लिएको छ भने ल्याऊ भन्नुभएको थियो, मलाई भरे बेलुका भेट्नु जाँदा घर जाँदा भन्नुभयो। अनिदेखि यो फोन चाहिँ ल्याऊ, म भरे राखिदिन्छु, अनि भरे घर जाँदाखेरि मलाई भेट्नु भन्नुभयो। अनि मैले उहाँलाई दिएँ। अनि मैले फोन 4 बजी भेट, अनि 4 बजी यो फोन चाहिँ मैले समाउनु पाएँ 4 बजी। अनि त्यसपछि घन्टी लाग्यो, अनि छुट्टी भयो। अनिदेखि अफिसमा गएँ, अनि लिएर अनि आएँ। अनि भ्लगहरू बनाउँदै आएँ, साथीहरूसँग रमाइलो भयो अलिअलि हेर्दै, अनि रमाइलो भयो साथीहरू पनि। तपाईँहरूलाई कस्तो लाग्यो होला? राम्रै लाग्यो होला। कमेन्ट, सेयर, लाइक, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। अनि मेरो युट्युब च्यानललाई माया गर्नुहोला भन्दै बिदा माग्छु। हस् त, बाई।